कस्तो छ भने हाम्रो जेएनजी चितवनहरू अहिले अनसन बसिराख्नु भएको छ।
कुराकानी गर्नै पाइनँ कि।
उहाँहरूको भनाइ चाहिँ जबसम्म बलात्कारीलाई एउटा बस्ने भन्नुभएको छ र जबसम्म गृहमन्त्री यहीँ आएर यो विषयमा छलफल गर्नुहुन्न जेएनजी चितवनहरूसँग, तबसम्म उहाँहरू चाहिँ अनसनमै बस्ने भनेर धरना दिइराख्नु भएको छ।
जस्तो तपाईँ चितवन हुनुहुन्छ होइन, तपाईँ सम्पूर्ण जिल्लाहरूमा गएर यो अभियान चलाइरहनु भएको छ कि यहाँ मात्र हो कि के हो?
होइन, म यतिकै आएको थिएँ मेरो घर फ्यामिली, मेरो पर्सनल कामले गर्दाखेरि। त्यतिखेर अब यो घटना म यहाँ आइसकेपछि घटेको हो र यहाँ नै हुँदाखेरि अलिकति उहाँहरूसँग समन्वय गरेर केही गर्न सकिन्छ कि, अलिकति आवाज उठाउन सकिन्छ कि भनेर चाहिँ मैले उहाँहरूको साथ दिएको हो। र त्यसै गरी म सबैलाई भन्न चाहन्छु, जेएनजी चितवन अहिले अनसन बसिराख्नु भएको छ। उहाँहरूको माग भनेको जबसम्म गृहमन्त्री सुदन गुरुङज्यू यहीँ आएर उहाँहरूसँग छलफलमा उत्रिनुहुन्न तबसम्म चाहिँ जेएनजी चितवन अनसन बस्नुहुन्छ। यो छिटोभन्दा छिटो यसको लागि केही गर्नुपर्छ जस्तो लाग्छ।
तपाईँ चाहिँ अब चितवन जेएनजी चितवन यहाँ मात्र जाने कि अरू ठाउँहरूमा पनि जाने?
होइन, म यहाँ मात्र जाने हो। म एक दुई दिनमा काठमाडौँ फर्किँदैछु।
उता जानुहुन्न।
हजुर, म यहाँ मात्र छु।
जस्तो बलात्कारले फाँसी रे भन्ने नारा सुनियो, फाँसीको सजाय त छैन नि त नेपाल,
हजुर, बनाउनु पऱ्यो नि त। यो नियम के को लागि?
तत्काल बन्छ त के भन्नुहुन्छ यो?
जनताको सरसुविधाको लागि होइन त। जनताले यत्रो माग गरिसकेपछि त त्यो संशोधन गर्नु पर्यो।
हस्
संशोधन गर भनेको कानुन नयाँ संशोधन गर, बलात्कारलाई। हाम्रो अझै पनि भन्छु, यो कुनै पनि सरकार विरुद्धमा होइन। हामी बालेन सरकारको समर्थक हौ। उहाँले गरेको अहिलेसम्म काम मन परेको छ, तर यसमा चाहिँ हामीले कानुनमा अलिकति परिमार्जन गर्नु पर्यो, यसमा चाहिँ अलिकति सुधार गर्नु पर्यो भन्ने मात्रै हो। किनभने यदि जन्मकैद मात्र भयो भने बलात्कार गर्न अरूले फेरि सोचिराख्दैनन् पछि गएर, होइन?
गृहमन्त्रीजीले त फेसबुकमा चाहिँ लेखिसक्नु भएको छ, हामी चाहिँ एकदमै खुल्ला रूपमा अनुसन्धान गर्छौँ भनेर भनिरहनु भएको छ नि त, तर पनि विरोध आइराखेको छ यहाँ, किन?
होइन, उहाँहरूको विरोध होइन नि, छिटोभन्दा छिटो यो गरियोस् भन्ने। अब गरिमा नानीको केस चाहिँ अन्त्य लास्ट उहाँ मात्रै इक्जाम्पलको रूपमा हुनुपर्छ भन्ने कुरा मात्रै हो। अब चाहिँ कुनै छोरीचेलीहरू यसरी नहोस् बलात्कार भन्ने मात्रै हो हाम्रो। किनभने यो बलात्कार मात्र नभएर यो अमानवीय व्यवहारको पनि पराकाष्ठा नआएको छ। आँखा निकाल्नु, जिब्रो काट्नु भनेपछि कहाँसम्मको त्यो होला, होइन? आफै सोच्नुपर्ने कुरा हो त्यो। आङ जिरिङ्ग हुन्छ त्यो सोच्दाखेरि, फोटो देख्दाखेरि कस्तो पहेँलो भएको छ मुख। अनि बलात्कार भएको त्यस्तो फोटोहरू चाहिँ देखाउने, जसले बलात्कार गर्यो उसको चाहिँ मास्क लगाएर छोपी छोपी यसरी फोटो, त्यस्तो राम्रो होइन। त्यही भएर जेएनजी चितवनहरू अनसन बस्नुभएको छ। उहाँहरूको यो डिसिजनलाई सम्मान गर्दै उहाँहरूको माग चाहिँ सुदन गुरुङज्यू जसरी पनि चितवन आइपुग्नु पर्यो। उहाँ अहिले सिमरामा हुनुहुँदो रहेछ, त्यहाँबाट यहाँ आउनु पर्यो।
ठ्याक्कै माग चाहिँ के हो, ट्याक्कै के बुँदागत रूपमा भन्नु त? उहाँ गृहमन्त्री यहाँ संशोधन।
ठ्याक्कै उहाँहरूको माग भनेको कानुन संशोधन गर्नु पर्यो, बलात्कारीलाई जसरी पनि झुन्ड्याउने नियम आउनु पर्यो, त्यति मात्रै हो।